रवि छुट्न सक्ने सम्भावना कति छ?
प्रत्यक्ष रूपमा सहकारीमा टेक्नै नगएको व्यक्तिलाई चाहिँ सहकारी ठगी गर्यो भनेर 5वटा जिल्ला घुमाएर सहकारी ठगीमा मुद्दा चलाउन नसकेपछि, प्रमाण नपुगेपछि सङ्गठित भनेर जोडे यिनीहरूले। सङ्गठितमा पनि यिनीहरूको चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा सङ्गठन निर्माण गरेर क्रियाकलाप गरेको पुष्टि गर्न नसक्ने भएपछि 90 दिन राख्नकै लागि सम्पत्ति शुद्धिकरणको पुच्छर जोड्ने। बालकोट दरबार कहाँबाट बन्यो, कुन स्रोतबाट बन्यो, त्यसको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन। बुढानीलकण्ठ दरबार कहाँ कसरी ठडियो, त्यो सम्पत्तिको आय स्रोत हेरिनु पर्दैन। यो समयको एक रात एक दिन कुन कानुन, कुन नियम, कुन ऐनबाट चाहिँ थुनामा राखे, यसको पुष्टि गर न पहिला। यो प्रतिशोध होइन, यो विधिको शासनको उल्लङ्घन होइन, यो कानुनको शासनको उल्लङ्घन होइन, यो गर्न पाइन्छ, यो मानवाधिकारको उल्लङ्घन हो। प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भएका व्यक्ति, यो त सार्वजनिक पद हो नि। यिनीहरूको चिल्लो गाडी र बिल्डिङ कहाँबाट आयो भनेर के त्यो सांसद हुँदाको तलबले किनेका हुन् त? कल्पना गरौँ न, 60,000 तलब खाने त धेरै व्यक्तिहरू छन्, 60,000ले महिनाको गुजारा चल्दैन। यिनले त्यो चाहिँ बङ्गलाहरू कहाँबाट बनाए?
रवि छुट्न सक्ने सम्भावना कति छ?
सम्भावनै सम्भावना छ नि यहाँ त। अब एक नम्बर यो मुद्दा चाहिँ हकदैया नभएको मुद्दा भनेका छन्। के अर्थमा भने सहकारी ठगीको मुद्दा जसको हदम्याद 24 दिन थियो। त्यो के आधारमा भन्दैछु भन्दाखेरि जसले जसलाई उजुरी दिन पाउने हक हुन्छ त्यसले मात्र उजुरी गर्न पाउँछ। यहाँ सहकारी पीडितहरूले उजुरी दिएका भनेका छन्। सहकारी पीडितले उजुरी दिन पाउने भनेको जुन सहकारीमा उनीहरूले रकम जम्मा गरे त्यो सहकारी संस्था र त्यसका सञ्चालक कर्मचारीहरूलाई मात्रै हो। त्यहाँभन्दा पर गएर एक स्टेप जम्प गरेर ऋण त्यो सहकारीबाट ऋण कसले लग्यो, त्यसको पैसा कसले चलायो, त्यो जम्प गर्न उनीहरूलाई हकदैया छैन। नम्बर 1 छुट्ने आधार। नम्बर 2, यो मुद्दामा चाहिँ क्षेत्राधिकार छैन। यो वर्षौँ अगाडि चाहिँ एक वर्ष अगाडि नै टुङ्गिएको विषय, सहकारी ठगीको विषय, त्यतिखेर मुद्दा नचलेको विषय वर्षौँ भइसक्यो यो चाहिँ उजुरी परेका। वर्षौँ पछि आएर पनि हुन त पूरक जाहेरी भनेको छ, त्यसलाई टेकेर ल्याउलान् होइन। तथापि यो 24 दिनभित्र नल्याएकै आधारमा पनि सहकारी ठगीमा मुद्दा नलाग्ने र त्यसको आधारमा चाहिँ मुद्दा नचल्ने स्थिति भइसकेपछि त्यसमा सङ्गठित अपराध त्यतिले मात्रै नपुगेर 60 दिनको अवधिभित्र पनि ल्याउन नल्याएर यहाँ चाहिँ रवि मात्रै छैनन्, त्यहाँ यही केसमा जोडिएका छवि पनि छन्। त्यो हकमा 90 दिन राखियो। 90 दिन मात्रै होइन, थप यसमा एक दिन एक रात चाहिँ गैर कानुनीमा थुनामा राखिएको छ। कसरी भन्दाखेरि अब यहाँ त अभियोजनकर्ताले त शुक्रबार राति 12 बजेसम्म त हाम्रो चाहिँ म्याद थियो नै त 90 दिनको भन्ने कुरा चाहिँ ल्याएका छन्। त्यसको भोलिपल्ट बिदा परेकोले बिदा अफिस खुलेको दिन ल्यायौँ भन्ने उनीहरूको स्पष्टीकरण, उनीहरूको व्याख्यात्मक टिप्पणी हुन सक्ला। तर शुक्रबार म्याद सिद्धिँदैछ भन्ने कुरो अनुसन्धान अधिकारीलाई 90 दिन अगाडि थाहा थिएन। 90 दिन अगाडि थाहा भएको यो दिन म्याद सिद्धिन्छ भनेपछि 90 दिन पुरा गरेर थप एक रात एक दिन, यो एक रात र एक दिनको ठुलो महत्त्व छ है। तपाईँले हेर्नुहोला, एक रात एक दिन भने चान्चुन कुरा होइन। 90 दिन बस्नेलाई एक रात के हो र, थप एक दिन एक रात कुनै ठुलो कुरा होइन भन्ने कुरा आउँछ। तर विधि र कानुनको शासनमा विधि र कानुनको सबैले पालना गर्नुपर्छ। त्यो एक रात र एक दिन थुनामा बस्नु कस्तो किसिमको चाहिँ मानसिक यातना र तनाव हुन्छ भन्ने कुरो यी 14 वर्ष जेल पढेर आएको अहिलेको राष्ट्र प्रमुख केपी ओलीलाई थाहा हुनुपर्छ। यही कुरो चाहिँ वर्तमान अहिलेको सरकारको सत्ता साझेदार शेरबहादुर देउवालाई थाहा हुनसक्छ। रातारात दौडाउँदा कस्तो हुन्छ भन्ने कुरा पनि उनले चाहिँ त्यो राजाको चाहिँ ज्ञानेन्द्रको शासनमा राति उहाँलाई उठाउँदाखेरि त्यहाँ नेपाली काङ्ग्रेस र चाहिँ शेरबहादुर देउवा लगायतका त्यो व्यक्ति शेरबहादुर देउवालाई यसरी ल्याउन उठाउनु हुँदैन थियो भन्ने कुरा शेरबहादुर देउवाले महसुस गरे होलान्। राति चाहिँ उठाएर ल्याउँदाखेरि, सुतेको ठाउँबाट उठाएर ल्याउँदाखेरि अनिन्द्रामा कस्तो मानसिक तनाव हुन्छ भन्ने कुरा चाहिँ शेरबहादुर देउवालाई पक्कै थाहा हुनुपर्छ। र अहिलेको चाहिँ गृहमन्त्री रमेश लेखक र प्रहरी प्रशासनलाई यो कुराबाट अन्जान छैन। कसको दबाब र प्रभावले गर्दा विधि र कानुनको खिल्ली उडाउने गरी यो राज्यले आज विधिको शासन, कानुनको शासनको विरुद्धमा गएर एउटा व्यक्तिलाई 90 दिन अगाडि उनीहरूलाई जानकारी छ 90 दिनमा म्याद सिद्धिँदैछ भन्दा उनीहरूले के कारणले चाहिँ अब यसको एक रात र एक दिन गैर कानुनीमा थुनामा राख्नु पर्नाको कारण, औचित्य र आवश्यकता यिनीहरूले पुष्टि गर्नको लागि चाहिँ यो कुरा चाहिँ परपुष्टि गर्न चाहिँ नेपाल सरकार प्रहरी प्रशासनले चाहिँ अहिलेको अनुसन्धान अधिकारीहरूलाई चाहिँ यो चुनौतीको रूपमा अदालतमा यो कुरो प्रश्नको उब्जिनेछ। बहस पहिरोको अब त अदालत आजबाट त यिनीहरूको नियन्त्रणमा छैन नि। हालाकि यो चाहिँ बयान बकपत्र चाहिँ थुन्चेका आदेश नसकुन्जेल फेरि राख्ने त प्रहरीकै उसमा हो, तर यो अब जुडिसियल कस्टडीमा आयो। हिजोसम्म अनुसन्धानको लागि थुनामा थिए भनेदेखि प्रहरी अनुसन्धान अधिकारीको थुनामा थियो भने आज अदालतमा मुद्दा दर्ता भइसकेपछि आजदेखिको चाहिँ जुडिसियल कस्टडीमा काउन्ट हुन्छ। यो विषय चाहिँ अदालतमा उठ्ने विषय हो। यसले चाहिँ फरक पर्छ, मुद्दामै फरक पर्छ। यसमा प्रतिशोधलाई परपुष्टै गर्ने, आजसम्म त प्रतिशोध साधेर गरियो, यो भयो त्यो भयो भन्ने कुरा आएको थियो, त्यसको पुष्टै थप, त्यसको थप दृश्यको रूपमा चाहिँ यो एक रात एक दिन गैर कानुनी थुनाई, विधि र कानुनको शासन मान्ने देशमा मान्ने सरकारले, मान्ने अनुसन्धान अधिकारीले यो गैर कानुनी थुनाको चाहिँ पुष्टि गर्न चाहिँ पर्दछ।
जुन हिसाबले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगीमा मुद्दा दायर भयो नि, एमाले कङ्ग्रेसका नेताहरू पनि सहकारी ठगीमा संलग्न छन्, उनीहरूको पनि सम्पत्ति शुद्धिकरणमा लाने भने हिजोको उनीहरूको विगत र आजको उनीहरूको जीवनशैली, यी विविध प्रश्नहरू पनि उठिरहेछन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
हामीले त पहिलेदेखि भन्दै आएका छौँ। बरु योभन्दा अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहालले, नेकपा माओवादीका अध्यक्षले अनुसन्धान गर्दै जाँदाखेरि पुष्पकमल दाहालको नाम आएछ भने पनि उहाँमाथि पनि अनुसन्धान गर्नुहोस्, पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस् भनेर बाटो खुल्ला गरिदिएका थिए। अहिले चाहिँ पक्राउमा रहेका चाहिँ रासोपाका अध्यक्ष रवि लामिछानेले पनि जेल उद्घाटन गरेर आइसकेपछि हुनसक्छ भने यो जेल त उद्घाटन गरेर आए, अब यो देशको व्यथिति, विसङ्गति, भ्रष्टाचार र यस्तै सम्पत्ति शुद्धिकरण गर्नुपर्ने प्रकृतिका कसुरहरूमा अनुसन्धान गर्दै जाँदा रवि लामिछाने नै परेछन् भने पनि त्यसको सुरुवात बरु मैबाट गरियोस्, तर सबैमाथि चाहिँ यो चाहिँ गरियोस् भन्ने आजको दिनबाट अब एउटा नयाँ विषय के प्रवेश गर्यो नेपाली राजनीतिक नेपाल देशमा भने, यदि विधि र कानुनको शासन पालना गर्ने हो भने अहिलेसम्म विभिन्न काण्डमा नाम मुछेका, विभिन्न आरोपमा नाम मुछेका उच्च पदस्थ अधिकारी, राज्यको चाहिँ शासक प्रशासक भएर बसेका व्यक्तिहरू, राजनीतिक पार्टीहरू, त्यसका उच्च पदस्थ अधिकारीहरू जो चाहिँ चिल्ला कार र चाहिँ आलिसान महलमा बस्छन्, त्यो चिल्लो कार कहाँबाट आयो, त्यो महल कहाँबाट आयो, यिनका छोराछोरी विदेश कहाँबाट पढ्न गए, यिनका परिवारको नाउँमा ठुला ठुला व्यवसायमा चाहिँ सेयर कहाँबाट हाले, उद्योग धन्दाहरू कहाँ खोल्ने पैसा कहाँबाट आयो, र हिजो चप्पल लाएर चाहिँ पूर्वतिर झापातिरबाट आउने र पश्चिम डडेलधुरातिरबाट आएर यहाँ चाहिँ महल ठड्याएर कुरा आएको छ नि, नेपाली जनताले प्रश्न उठाएका छ नि, बालकोट दरबार कहाँबाट बन्यो, कुन स्रोतबाट बन्यो, त्यसको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन। बुढानीलकण्ठ दरबार कहाँ कसरी ठडियो, त्यो सम्पत्तिको आय स्रोत हेरिनु पर्दैन। यसरी अब खोज्दै जाने हो भने यो देशमा सम्पत्ति शुद्धिकरण सबै व्यक्तिलाई वास्तविक छानबिन गर्ने हो भने यो सबै पार्टीहरू चाहिँ खाली हुने अवस्था चाहिँ छ। यिनका चाहिँ 80% नेताहरू र उच्च पदस्थ चाहिँ कार्यकर्ताहरू चाहिँ जेलमा जानेसम्म, अब त यहाँ त ठुलो जेल खोल्नुपर्ने भयो। त्यो बरु भक्तपुरतिरको त्यो अहिले चिडियाखाना बनाउन भनेर राखेको ठाउँलाई अब जेलमा कारागारमा परिणत गर्ने, खुल्ला कारागार बनाउने, त्यहाँ जनावर होइन भ्रष्टहरूलाई लगेर त्यहाँ राख्ने, अनि त्यो भ्रष्टहरूलाई टिकट काटेर नेपाली जनता भ्रष्टाचारीहरू हेर्न जाने व्यवस्था गर्यो भने त्यो जू पनि चल्छ। त्यो अवस्था सिर्जना हुने अवस्था छ।
यो चल्छ। त्यो भ्रष्टाचारलाई चाहिँ उसमा राखेर
तर यो कुरो चाहिँ सम्पत्ति शुद्धिकरण अहिलेको हकमा चाहिँ रवि लामिछानेको हकमा, यो त नयाँ खुल्या पार्टी, नयाँ भर्खर भएको नेता हो नि, होइन? यो सम्पत्ति शुद्धिकरणको पुच्छर नजोडिकन 90 दिन राख्न नपाइने भयो। त्यो कारणले गर्दा 90 दिन राख्नकै लागि, 90 दिन मात्रै होइन, थप एक दिन एक रात गैर कानुनी थुनामा राख्नको लागि मात्रै यो सम्पत्ति शुद्धिकरणको पुच्छर झुन्ड्याएको हो भन्ने कुरामा चाहिँ करिब करिब यो वस्तु विश्लेषणबाट चाहिँ प्रमाणको विश्लेषणबाट आइसकेको छ। बाँकी यो सब जुडिसियरी केस भयो आजदेखि अदालतले के गर्छ भन्ने कुरा तिनवटा विकल्प आइहाल्यो। तर यसको छुट्ने आधार चाहिँ यो हदम्याद नभएको, हकदैया नभएको, क्षेत्राधिकार नभएको। सम्पत्ति शुद्धिकरणलाई यहीँ काठमाडौँमा राखेर चाहिँ नेपालभरको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइदियो भए त भइहाल्थ्यो। पाँच ठाउँमा, पाँचवटा जिल्लामा पाँचवटा मुद्दा चलाएर पाँच ठाउँमा चाहिँ पालै पालो घुमाउनु पर्ने आवश्यकता त थिएन। सहकारी ठगी थियो भने पाँचवटा जिल्लामा मुद्दा चल्ने हो नि। सङ्गठित अपराध अथवा चाहिँ यो सम्पत्ति शुद्धिकरणको पुच्छर झुन्ड्याउनलाई त काठमाडौँ अहिलेदेखि सुरु गरौँ न, सबै नेता चाहिँ उच्च पदस्थ अधिकारीहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन थुनामा पनि राख्नु पर्दैन। अन्डर कभर इन्भेस्टिगेसन गर्ने, जसको विरुद्ध चाहिँ इन्भेस्टिगेसन हुँदैछ त्यसलाई थाहा दिन पनि जरुरी छैन। नेपालको सिबिआईलाई लगाउने, अनुसन्धान ब्युरोलाई भट्टाभट यो सम्पूर्ण नेता कार्यकर्ताहरूको उच्च पदस्थ अधिकारीहरूको चाहिँ ब्याङ्क ब्यालेन्स कति छ, सबैको ब्याङ्क ब्यालेन्स चेक गरौँ 46 सालभन्दा पछाडिको होइन। हिजो चप्पल हात्ती छाप चप्पल लाएर आउनेहरूको चाहिँ खुट्टामा चाहिँ 2 लाख 3 लाखको जुत्ता लगाएर हिँडेको कुरा आएछ, करोडौँको घडी बाँधेर हिँड्ने कुरा होइन, गुचीका ब्याग बोक्ने पैसा कहाँबाट आए, यसको शुद्धिकरण गरौँ। यिनका आलिसान महलको शुद्धिकरण गरौँ, यिनका चाहिँ चिल्ला, यिनले चढ्ने चिल्ला गाडी चाहिँ कहाँबाट आए, कुन स्रोतबाट आइरहेछ त्यो गरौँ। यिनको यो चाहिँ सान मान, यो आलिसान, यो चाहिँ रबाब दबा कहाँबाट, प्रभाव कहाँबाट आइरहेछ, यसको सबै छानबिन गरौँ। त्यो थुनामा पनि राख्नु पर्दैन, एउटा सेल बनाएर, एउटा चाहिँ त्यस संयन्त्र बनाएर छानबिन गरौँ। दुधको दुध पानीको पानी हुन्छ। 80% ठुला दलका नेता र कार्यकर्ताहरू चाहिँ यो पुराना पार्टीका नेताहरू जेलमा जान्छन्। त्यसपछि त्यो पार्टी पनि त्यसकै नयाँ युवा, काङ्ग्रेस एमालेको नयाँ युवा आएर पार्टी चलाउँछ, नयाँ पार्टीहरू आउँछन्, नयाँ विचारहरू, नयाँ युवाहरू आउँछन्, यो देशलाई नयाँ दिशामा लैजान्छन्। त्यसकारण ठिक छ, सम्पत्ति शुद्धिकरणको सुरुवात यहीँबाट गरौँ। तर रवि लामिछानेको हकमा कुनै पनि मुद्दा सहकारी ठगी, सहकारी ऐन आकर्षित नहुने भएपछि सङ्गठित बनेर उनले कुनै सङ्गठन खोलेको, उनी चाहिँ मालिक बनेर त्यसको सरदार बनेर सङ्गठित अपराध गरेको कहीँबाट खुल्न देख्न नआएपछि अनि सम्पत्ति शुद्धिकरणको एउटा पुच्छर जोड दिने, अनि फेरि 5 जिल्ला किन घुमाएको
के रवि लामिछानेले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तिनटै मुद्दामा सफाइ पाउँछन्?
होइन? सम्पत्ति शुद्धिकरण नलाइकन यो 90 दिन राख्नुको औचित्य पुष्टि नहुने भयो।
तिनटै मुद्दामा रविले सफाइ पाउँछन्?
हेर्नु न, नेपाल विधि र कानुनको शासन छ भने यो देशमा म एउटै कुरा प्रश्न सोध्न चाहन्छु, एक दिन एक रात 90 दिन सम्पत्ति शुद्धिकरणको लागि राखे यिनीहरूले, अनुसन्धान हो हदम्याद, थप एक दिन एक रात कुन कानुन, कुन विधि, कुन ऐन कहाँ टेकेर चाहिँ यो सरकारले यो प्रतिशोध होइन,
रवि विरुद्ध कुनै प्रमाण छैन।
प्रमाण छ छैन भोलि पेश गर्लान्। सुन्नु, मैले अहिले के चुनौती दिइरहेको छु भन्दा यो सरकारलाई, गृहमन्त्रीलाई, अनुसन्धान अधिकारीलाई, यो अभियोजनकर्तालाई यो मुद्दा आज आउँदासम्म शुक्रबार राति 12 बजेदेखि शनिबार राति 12 बजेसम्म, अब आइतबार त ल्यायौँ भन्ला यिनले, 24 घन्टा अनि बिहान 10 बजे नै टेकाए, अर्को 10 घन्टा। यो समयको एक रात एक दिन कुन कानुन, कुन नियम, कुन ऐन बाट चाहिँ थुनामा राखे, यसको पुष्टि गर न पहिला। यो प्रतिशोध होइन, यो विधिको शासनको उल्लङ्घन होइन, यो कानुनको शासनको उल्लङ्घन होइन, यो गर्न पाइन्छ, यो मानवाधिकारको उल्लङ्घन हो। अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्रले यो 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 चाहिँ हदम्यादभन्दा बढिरहेको मानवाधिकार उल्लङ्घनको घटना हो। नेपालको कानुन मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भयो। यो त अन्तर्राष्ट्रियकरण भयो यो मुद्दा आजबाट। यो 24 घन्टा एक दिन एक रात चाहिँ गैर कानुनी थुनामा राख्ने विषय नै गम्भीर सङ्गीन। यो कानुनको शासन भएको देशमा विधि र कानुनको शासनलाई मान्ने सरकारले यस्तो काम गर्दैन। यसको पुष्टि गर्न सक्दैनन् भने सम्पत्ति अब यो सहकारी ठगी पनि नलाग्ने भयो भने सम्पत्ति शुद्धिकरणको छानबिन गर्नको लागि 5वटा जिल्ला घुमाउनु पर्छ। यहीँ काठमाडौँमा राखेर थुनामै नराखिकन पनि छानबिन गर्ने, त्यसको पुष्टि भयो भने समाउने। आजै सरकारमा रहेका, आज मन्त्री पद खाइरहेका बहालवाला मन्त्री, उच्च पदस्थ अधिकारी आर्मी, प्रहरी, कर्मचारी जोसुकैलाई पनि सम्पत्ति शुद्धिकरणको छानबिन गर, अन्डर कभर गरेर यहीँ समाएर चाहिँ प्रमाण भएपछि भोलिपल्ट मुद्दा लिएर जान सकिन्छ नि, अथवा सिधै अदालतमा मुद्दा चलाउन सकिन्छ नि। एउटा चाहिँ म्याद पठाइदिए भयो, यति दिनभित्र हाजिर हुनु, मन्त्री भइरहेको मान्छे, पार्टी चलाइरहेको मान्छे होइन, अधिकृतभन्दा उच्च पदमा बसेको मान्छे भागेर त कहीँ जाँदैन, पासपोर्ट सिज गर बरु। त्यस कारणले गर्दाखेरि अब यो मुद्दाबाट के प्रश्न भयो नि, नेपाल सरकारले आजको दिनमा, आजको सरकारले विधिको शासन मान्दैन, कानुनको शासन मान्दैन। यो सरकारलाई जे मन लाग्यो पञ्चायतकालमा जस्तो के पञ्चायतकालमा अत भनेर लेखिदिएपछि त्यसले लोकसेवाको जागिर पनि खान नपाउने, अनि त्यो चाहिँ सरकारको नजरमा चाहिँ तारो हुन्थ्यो अरे के। यो त पञ्चायतकालीन अवस्थामा पनि केही छिटफुट व्यक्तिलाई मात्रै यो घटना परिघटना कहिलेकाहीँ आएको छ, त्योभन्दा पनि निरङ्कुशता चाहिँ अहिलेको अपवित्र भ्रष्टाचारको संरक्षण गर्न, भ्रष्टाचारको चाहिँ आरोप लागेपछि पूर्व सरकारले भट्टाभट भ्रष्टाचारको काण्डै काण्डको फाइल, ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, यो काण्डै काण्ड, बाल मन्दिरको काण्ड, छाया सेन्टरको काण्ड, अब यो भट्टाभट फाइल खोल्न 25वटा फाइल खोल्छु भनेपछि त्यो भ्रष्टाचारीहरूलाई जोगाउनलाई, यो सहकारी पीडितको पैसा फिर्ता दिनको लागि यो सरकारले चाहिँ रवि लामिछानेलाई थुने होइन नि। थियो भने त यो सहकारीमा को ठगमा प्रत्यक्ष संलग्न भएको हजारौँ अभियुक्तहरू चाहिँ यहाँ नेता, यो राजनीतिक पार्टी र चाहिँ नेताहरूको संरक्षणमा बाहिर खुल्लम खुल्ला हिँडिरहेछन्। प्रत्यक्ष रूपमा सहकारीमा टेक्नै नगएको व्यक्तिलाई चाहिँ सहकारी ठगी गर्यो भनेर 5वटा जिल्ला घुमाएर सहकारी ठगीमा मुद्दा चलाउन नसकेपछि, प्रमाण नपुगेपछि सङ्गठित भनेर जोडे यिनीहरूले। सङ्गठितमा पनि यिनीहरूको चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा सङ्गठन निर्माण गरेर क्रियाकलाप गरेको पुष्टि गर्न नसक्ने भएपछि 90 दिन राख्नकै लागि सम्पत्ति शुद्धिकरणको पुच्छर जोड्ने। अब यही कुरो यो सबै नेता, यी पार्टीका नेता र चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई पनि यो लगाउन, छानबिन गरौँ न, आजैबाट सुरु गरौँ न। त्यसो भए ठिक छ, रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा चाहिँ अकुत आर्जन गरेको र उनले चाहिँ त्यसलाई चाहिँ ल्यान्डरिङ गरेर लाउन्ड्रिङ, सुन्नु है त,
ए के सम्पत्ति शुद्धिकरण चाहिँ केपी ओली देउवाको पनि गर्नु पर्यो।
केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल होइन, यो चाहिँ जति पनि चाहिँ अहिले चाहिँ प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भएका व्यक्ति, यो त सार्वजनिक पद हो नि। यिनीहरूको चिल्लो गाडी र बिल्डिङ कहाँबाट आयो भनेर के त्यो सांसद हुँदाको तलबले किनेका हुन् त? कल्पना गरौँ न, 60,000 तलब खाने त धेरै व्यक्तिहरू छन्, 60,000ले महिनाको गुजारा चल्दैन। यिनले त्यो चाहिँ बङ्गलाहरू कहाँबाट बनाए? कम्तीमा पनि बालकोट दरबार र चाहिँ बुढा नीलकण्ठ दरबारको छानबिन हुनुपर्छ। नेताहरूले चढ्ने गाडी कहाँबाट खरिद गरे त्यसको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ। उच्च पदस्थ अधिकारीहरू, कर्मचारीहरू सबैको छानबिन, जो सार्वजनिक ओहदामा बसेको छ तिनको सबैको छानबिन हुनुपर्छ भन्ने कुराको अब चाहिँ आजको दिनबाट यो कुरो सुरु हुनु पर्यो। यदि सुरु गरेनन् भने यो चाहिँ प्रतिशोध भन्ने प्रमाणित भइसकेको छ। अझै यो 24 घन्टा चाहिँ एक दिन एक रात थुनेकोले नि प्रतिशोध दोहोरो रूपमा, दोहोरो प्रमाणले पुष्टि भएको छ। अब बाँकी कुरा यो चाहिँ सब जुडिसियरी केस हो, अदालतले जे गर्छ नियम कानुन बमोजिम गर्छ, अदालतले न्याय दिन्छ, अदालतबाट यसको चाहिँ एउटा निकास प्राप्त हुन्छ भन्ने कुरा आशा गरौँ,
तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई पूर्व पक्षमा लैजान्छ या धरौटीमा छोड्छ?
विश्वास गरौँ। मैले त तपाईँलाई धरौटीमा होइन, धरौटीमा छुन्ने आधारहरू दिएँ।
अहिलेसम्म बुझेको
यो हदम्याद हकदैया क्षेत्राधिकार नभएको मुद्दा, सहकारीबाट प्रत्यक्ष रूपमा संलग्न नभएको, त्यो जुन जुन सहकारीबाट रकम लिएर ठगी गरे भनेको छ त्यो सहकारीमा टेक्नै नगएको कुरा त प्रमाणित भयो नि त। अब यदि चाहिँ जीबी राईले कहीँ कतैबाट ल्याएको पैसा कम्पनीमा ल्याएर अपचलन गरेको छ भने कम्पनी ऐन आकर्षित होला, कम्पनी ऐन आकर्षित होला। चेक काटेको विषय आयो भने यो चाहिँ विनिमय पत्र अधिकार पत्र ऐन लागू होला। भनेपछि त यहाँ चाहिँ यो सम्पत्ति शुद्धिकरणको कुरा त आएको छैन। ठिक छ, रवि लामिछानेले सम्पत्ति चाहिँ अकुत आर्जन गरेर त्यसलाई चाहिँ कालो पैसा धनलाई सेतो बनाएर भ्रष्टाचार गरेर त्यसलाई चाहिँ धुलमिल पारेर नयाँ व्यवसायमा लगानी गरेर, होइन, मनी लाउन्ड्रिङ भने त त्यही त हो। कालो धनलाई आपराधिक काम क्रियाकलाप गरेर प्राप्त गरेको धनलाई सेतो बनाएर उपयोग गरेका छन्, सञ्चित गरेका छन्, प्रयोग गरेका छन् भनेदेखि सम्पत्ति शुद्धिकरण लाग्ने हो नि। त्यो कुरोको पुष्टि गर्नको लागि यो सरकारको चुनौतीको विषय छ। त्यो सम्भव थियो भने यिनीहरूले चाहिँ 15 दिन महिना दिन अगाडि नै मुद्दा ल्याउँथे। यो अन्तिम मिनेटसम्म यिनीहरू बस्दैन थिए। त्यहाँबाट पनि 1 2 3 यो सरकारले, यो अनुसन्धान अधिकारीले यो 24 घन्टा चाहिँ गैर कानुनी थुनामा राखेपछि एउटा सन्देश के गयो भने यो सरकारले विधिको शासन, कानुनको शासन मान्दैन। विधि र कानुनभन्दा, नेपालको कानुन र संविधानभन्दा माथि सरकार हो, अनुसन्धान अधिकारी हो, प्रहरी प्रशासन हो, यो राज्यको सरकार हो भन्ने दम्भ र घमण्ड देखाएका छन्। यसको हिसाब किताब अदालतमा पनि हुन्छ। यसको हिसाब किताब रवि चाहे चाहिँ बाहिर निस्कुन् चाहे भित्र जाउन्, रविसँगको सरोकार होइन। यो विषयको हिसाब किताब नयाँ पिँढीले यो सरकारसँग, यो पार्टी र यी राजनीतिक पार्टीसँग खोज्नेछन् आगामी दिनमा।
रविको एउटा फोटो, सुतिरहेको फोटो पनि सार्वजनिक भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? विभिन्न थरीका टिका टिप्पणी भए।
सुन्नु, व्यक्तिको एउटा गोपनीयताको हक हुन्छ, त्यो व्यक्तिगत, त्यो मात्रै होइन। यो प्रहरीको थुना भने संवेदनशील विषय हो, गम्भीर विषय हो। एउटा थुनामा रहेको व्यक्ति, कोठाभित्र भएको व्यक्ति, सुतिरहेको, उठिरहेको, खाइरहेको, घाँसिरहेको, लुगा फेरिरहेको, नग्न अर्धनग्न अवस्था नै हुन्छ, टोयलेट गई जाने अवस्था हुन्छ। यी फोटोहरू सिसी क्यामेरा राखेर फोटो चाहिँ हेर्ने अनि अन्य चाहिँ निकायहरूमा नि यहाँ चाहिँ लिक भएर आएका छन्। को गएर लियो यो फोटो, कसले चाहिँ बाहिर सोसल मिडियामा हाल्यो भन्ने विषय होइन। त्यो मोबाइल जाने ठाउँमा मोबाइल लिएर गए जसरी नै एउटा व्यक्तिले हतियार लिएर गएको भए के हुन्थ्यो? यही देश होइन, युनिस अनुसारीलाई चाहिँ कट्टुभित्र चाहिँ होइन, आफ्नो पाइन्टभित्र कट्टुभित्र चाहिँ पेस्तोल बोकेर गएर जेल कारागारभित्र बन्दुक प्रहार भएको देश छैन यो। त्यहाँ त्यो घटना भएको भए त्यसको जिम्मेवारी को? त्यस कारणले यो सुरक्षा निकायमाथि, सुरक्षा प्रणालीमाथि चुनौती थपिएको छ, लापरवाही भएको छ, त्यहाँ मानवाधिकारको उल्लङ्घन भएको छ, व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत गोपनीयताको हक हनन भएको छ। यो मानवाधिकारको विषय हो। त्यही भएर त म भन्दैछु यो रवि लामिछानेको विषय यिनीहरूले ठाने होला, हामीले मान्छे समातेर ल्यायौँ, थुन्यौँ, 90 दिन थुन्यौँ, त्यहाँ 90 दिनभन्दा नि माथि एक दिन एक रात पनि थुनेर देखाइदेऊ, के सक्छौ गर भनेर यो सरकारले विधि र कानुनको धज्जी उडाएको छ। तर यो मुद्दा अब अन्तर्राष्ट्रियकरण भइसकेको छ, पटक पटक मानवाधिकारको भइसक्यो।
ए रवि लामिछानेको मुद्दा अब अन्तर्राष्ट्रियकरण हुन्छ,
बीबीसीले समाचार निकालेको होइन यो विषयमा, अन्तर्राष्ट्रिय मिडिया होइन, इन्डियाको मिडियाहरू हेर्नु त छ्यापछ्याप्ती छ केपी ओली र चाहिँ यो अहिलेको चाहिँ यो रवि लामिछानेको विषयमा यसको छानबिन हुनु पर्दैन। एकातिर चाहिँ जापान काण्डका अभियुक्तलाई, पीडितलाई थुनेर पीडकलाई छोडिदिएको छ, त्यसको पुष्टि गर्न सकेका छैन। अर्कोतिर कम्बोडियाको काण्डमा सरकारमा भएकै आधारमा, सरकार प्रमुख भएकै आधारमा जो माथि आरोप लाग्यो त्यो मान्छेमाथि आजसम्म यो सरकारले, यो अनुसन्धान अधिकारीहरूले बयान लिन सुरु गरेका छैन। त्यसको चाहिँ जसले बाहिर यो कुरा ल्यायो, जसले सूचना दियो, त्यो व्यक्तिलाई पक्राउ गरेर थुनेका छन्। दुर्गा प्रसाई भर्खरै यो गैर कानुनी थुनामा, सरकारले गैर कानुनीमा थुनामा थुनेको रहेछ चाहिँ दुर्गा प्रसाईलाई भन्ने कुरोको पुष्टि भएन। बन्दी प्रत्यक्षीकरणमा किन दुर्गा प्रसाईलाई थुनेको, छाडिदेऊ भनेर यो सरकारले दुर्गा प्रसाईलाई थुनेको कुरो पनि गैर कानुनी थुना रहेछ भन्ने त सर्वोच्च अदालतले प्रमाणित गरिदियो नि।
छुट्यो नि त।
अब यसै गरी यो सरकारले एक रात एक दिन किन गैर कानुनीमा थुन्यो भन्ने विषय चाहिँ अब यो बहस पैरीमा अदालतमा यो विषय
यो दुर्गा रवि लामिछानेको यो विषय उठ्छ।
उठ्छ। यो पहिला पनि उठे। त्यसैले मैले यो अन्तर्राष्ट्रियकरण किन भने एउटा पार्टीका प्रमुख, एउटा नयाँ पार्टी, नयाँ विचार लिएर आउँदै गरेको युवालाई यस्ता विभिन्न आरोपमाथि आरोप, जिल्लामाथि जिल्ला गरेर यसरी देशै घुमाउन मिल्दैन। सम्पत्तिको शुद्धिकरणकै अनुसन्धान गर्नु थियो भने यही काठमाडौँमा राखेर देशभरमा किन 5वटा जिल्ला मात्रै, 77 जिल्लामा भएका चाहिँ बैङ्क एकाउन्ट खोज, सम्पत्ति खोज, यिनका परिवार, यिनका नातागोताको नाउँमा यिनले कहाँ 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 लगानी गरेका छन् सब खोजबिन गर, यहीँबाट मुद्दा चलाइदेऊ। मुद्दा चलाउनु प्रमाण पुग्यो भने मुद्दा चलाऊ, चलेन भने क्लिन चिट देऊ। किन मान्छेलाई दुःख दिने, हैरानी दिने? अब केपी ओलीलाई भोलि अर्को सरकार आएपछि यी के अरे यो चाहिँ विभिन्न कम्बोडिया काण्डमा 77 जिल्ला घुमाउने, कम्बोडिया घुमाउने, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, विधि र कानुनको शासन लागू हुनुपर्छ। त्यसकारण के भन्दाखेरि हामी आशा गरौँ आजबाट यो अदालतमा प्रवेश गरिसकेको छ। अदालतले पक्कै पनि रवि लामिछानेलाई मात्रै होइन, विधि र कानुनको शासन छ भन्ने कुराको सन्देश चाहिँ अदालतले अबको दिनमा दिन जरुरी छ। यहाँभन्दा मैले चाहिँ एउटा कानुनको विद्यार्थीले होइन अदालतमा विचाराधीन भएको विषयलाई दायाँ बायाँ मैले बोलिनँ।